नमस्कार साथीहरू, म डाक्टर विष्णु पोखरा, होमियोप्याथी चिकित्सक। आज एकजना बिरामी आउनुभयो खोटाङबाट पोखरामा। उहाँको कुनै आफन्तले भनेर खोज्दै खोज्दै आइपुग्नुभयो। उहाँको समस्या विगत 8 वर्षदेखि औषधि खाइरहनु भएको छ, मेटा स्प्रे प्रयोग गरिरहनु भएको छ, आयुर्वेदिक औषधि धुलोहरू पनि थुप्रै खानुभएछ। काठमाडौँका विभिन्न हस्पिटलमा गएर दबाई खाएर औषधि नाकमा हालेर केही गर्दा पनि निको नभएर आउनु भएको छ। उहाँको नाकमा समस्या के छ भने माथि फर्केर सुत्यो भने दुइटै नाकहरू बन्द हुन्छ, दायाँ फर्केर सुत्यो दायाँ नाक र बायाँ फर्केर सुत्यो बायाँ नाकै बन्द भएर रात काट्न एकदमै गाह्रो हुन्छ। जब राति हुन्छ उहाँ सुत्नुहुन्छ, बिस्तारमा जानुहुन्छ, अनि नाकको समस्याले गर्दाखेरि उहाँलाई रात नपरे हुँदो जस्तो हुन्छ। नाकमा दुइटैमा टर्मिनेट भन्छौँ हामी, त्यो टर्मिनेटहरू फुलेर ठुलो ठुलो भएर उहाँलाई चाहिँ समस्या भएको छ। दबाई हाल्यो एकैछिनलाई सन्चो हुन्छ अनि उस्तै। र आयुर्वेदिक औषधिहरू खानुभयो भने त केही कामै गर्दैन, तर हुन्छ भनेर लामो समय औषधि खानुभएछ। अनि यसरी नै पिनासका सन्चो भएका बिरामीहरूले बोलाएर पनि आउनुभएको छ र उहाँले चाहिँ विदेश हुँदा युके हुँदाखेरि भिडियो हेर्नुभएको रहेछ नाकको बारेमा मेरो भिडियो। यसभन्दा अगाडि मैले पिनासको लागि जुन हालेको थिएँ। त्यसो भएर पिनास नाकको समस्या विभिन्न किसिमले हुन्छ। कसैलाई रगत आउँछ, कसैलाई पाकेको सिगान आउँछ, कसैलाई पातलो सिगान आउँछ, कसैलाई टाउको दुख्छ, कसैलाई आँखाको वरिपरिको भाग, निधारको वरिपरिको भाग, विभिन्न किसिमले सयौँ किसिमले नाकका लक्षणहरू हुन्छन्। यी सबै नाकका समस्याहरू हुन्। कसैलाई पिनास हुन्छ, कसैलाई एलर्जी हुन्छ, कसैलाई एट्रोफाइड हुन्छ, भित्रै सुक्छ, कसैलाई बढ्छ। यो हेरेपछि मात्रै भन्न सकिन्छ र यसका लक्षणहरूका आधारमा पनि रोगहरू छुट्याउन सकिन्छ। उहाँ बिरामीहरूलाई आज मैले चाहिँ लेकाक्यानियम भन्ने औषधि दिएँ र उहाँले चाहिँ यो औषधि खाँदै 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 गर्नुभएको छ। लेकाक्यानियम भन्ने औषधिमा यस्तो लक्षण छ कि अल्टरनेट साइड, एउटा नाक बन्द हुँदा एउटा नाक खुल्ने, एउटा नाक खुल्दा एउटा नाक बन्द हुने, यो पनि उहाँलाई एकदम पर्मानेन्ट सिम्टम छ। र उहाँ चाहिँ 55 वर्षको हुनुहुन्छ। चिसोले एकदमै छिटो असर गर्छ। चिसोले असर गर्ने भएको कारणले उहाँलाई चाहिँ 8 वर्षदेखि नाकको ठुलो समस्या छ। त्यसो भएर साथीहरू, यहाँलाई पनि यस्तो समस्या छ, विभिन्न किसिमले नाकले दुःख दिइरहेछ भने हामीले विभिन्न सिम्टम, अब अन्य प्याथीमा जानुभयो भने आयुर्वेदमा जानुहोस्, एलोप्याथीमा जानुहोस्, जे भयो भने एउटै किसिमको औषधि दिएर पठाउनुहुन्छ। नाक बन्द भयो त्यही एउटा नजल ड्रप्स, दाहिने नाक बन्द भयो भने एउटै नजल ड्रप्स, देब्रे नाक बन्द भयो एउटै नजल ड्रप्स अथवा मेटा स्प्रे। अब आयुर्वेदिकमा पनि त्यही किसिमले एउटै किसिमका पिनास पऱ्यो, रुगाको नाकको लायो भनेपछि एउटै किसिमका धुलोहरू, एउटै किसिमका भस्महरू, एउटै किसिमको हाल्ने औषधिहरू, मानव षडबिन्दु जुनसुकै आए पनि षडबिन्दु तेल नाक खुल्छ भनेर दिनुहुन्छ। तर होमियोप्याथिकमा यहाँहरूको दाहिने टाउको दुखेको, दाहिने आँखा दुखेको, दाहिने नाक बन्द भएको छुट्टै हुन्छ भने देउरे किसिमको छुट्टै हुन्छ। जस्तो किसिमको लक्षण हुन्छ उस्तै किसिमको चाहिँ हाम्रोमा लक्षण लेखेकै हुन्छ किताबमा, किनकि यो हेल्दी ह्युमन बिङमा भएको परीक्षण र औषधि खाएपछि निस्केका लक्षणहरूको आधारमा हुने भएको र ठ्याक्कै बिरामीलाई जे लक्षण हुन्छ त्यही मिल्छ। तर आयुर्वेदमा अथवा एलोप्याथीमा अन्य प्याथीहरूमा के हुन्छ भने समग्रमा हेरिन्छ। रुगा लाग्यो, पिनास पऱ्यो, नाक बन्द भयो, त्यसको गति गहिराइमा जाने, कुन बेला बन्द हुन्छ, के खाँदा बन्द हुन्छ, कसरी हुन्छ भनेर केस टेकिङ चाहिँ त्यति राम्रो पाइँदैन जति चाहिँ होमियोप्याथिकमा छ। त्यसले गर्दाखेरि बिरामीहरूलाई 2-3 दिनमा नै फरक परेर रोग क्योर भएर जाने, बिना कारण फेरि नआउने भएको भएर यहाँहरूलाई यदि यस्तो समस्या, पिनासको समस्या, टाउको दुखेको समस्या छ भने एकपटक Arogya homeo pharmacy, Arogyadham homeopathy hospital इन्द्रचोकमा छ। मेरो फोन नम्बर 9856026750मा डाइरेक्ट फोन गरेर नै आउन सक्नुहुन्छ र सल्लाह लिन पनि सक्नुहुन्छ। र यहाँहरूलाई गर्मीमा पनि पिनासको बिरामीहरू, नाकको बिरामीहरू थुप्रै बढिरहनु भएको छ। त्यसो भएको कारणले जाडोमा त छँदैछ, गर्मीमा पनि यसले समस्या दिन्छ। सनको हिटले समस्या दिइरहेको हुन्छ, धुलोले समस्या दिइरहेको हुन्छ, यहाँको इम्युनिटीले समस्या दिइरहेको हुन्छ। यस्तो समस्या यहाँलाई छ भने एकपटक भेट्नको लागि, सरसल्लाह गर्नको लागि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र यहाँलाई स्वास्थ्य बनाउने हाम्रो।
कर्तव्य हुनेछ। हस्त, नमस्ते।